नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका दुई ठूला राजनीतिक दल कांग्रेस र एमाले बीचको गठबन्धन सरकार बनेको एक महिना नागेको छ। सरकारले भावी कार्यको सुरुवाती सन्देश दिन थालेको बताइएको छ। जनताले पनि सरकारबाट सेवा सुविधाको आशा गर्न थालेका छन्। यो अवधिमा देशमा धेरै विपत्ति पनि आएका छन्। बाढी, पहिरो, घटना दुर्घटनाबाट धेरैको ज्यान पनि गएको छ। यो सरकारप्रतिको जनधारणा बन्ने समय पनि हो। गृहमन्त्री रमेश लेखकले दुई ठूला दल एक ठाउँमा आएर सरकार निर्माण गर्दा मुलुकमा विश्वासको वातावरण सिर्जना भएको दावी गर्नुभएको छ। गृहमन्त्री लेखकले दुई ठूला दलको समीकरणबाट निर्माण भएको अहिलेको सरकारले देशलाई नयाँ आयामतर्फ लैजाँदै जाने उल्लेख गर्नुभएको छ। दुई ठूला दल मिलेर पनि निराशामा रहेका जनतामा आशा जगाउन नसके जोखिम झनै थपिने उहाँ बताउनुहुन्छ।
गरेका प्रतिबद्धताहरू, मुलुकलाई हामीले नागरिकलाई गर्नुपर्ने सेवा प्रवाह र जुन एउटा निराशको अवस्था देशमा छ त्यसलाई चाहिँ त आशामा बदल्ने काम दुईटा दलहरूले मिलेर पनि गर्न सकेन भने जोखिम झन थपिनेवाला छ। त्यसो भएको हुनाले हामीले यो समीकरणलाई जसरी हाम्रा बीचमा सहमति भएको छ त्यसरी नै निष्कर्षमा पुर्याउने, अन्तसम्म यो समीकरणलाई निरन्तरता दिने कुरामा विकल्प छैन, हामी त्यसमा लागि पर्छौँ। त्यसकारण आफ्नो ठाउँबाट त्यही ढङ्गले हामी सबैले काम गर्न जरुरी छ। प्रतिपक्ष पनि लोकतन्त्रमा आवश्यक छ। प्रतिपक्षले पनि सरकारका कामहरूको अनुगमन गरोस्, सरकारका कामहरूको रचनात्मक ढङ्गले आलोचना गरोस्।
सत्तापक्ष र प्रतिपक्ष दुवै लोकतन्त्रका अपरिहार्य आधार भएकाले विकास, आर्थिक समृद्धि, कानुनको शासन सुनिश्चित गर्ने लगायतका कुराहरूमा सबै सँगै मिलेर काम गर्नुपर्नेमा अहिलेको सरकारलाई चुनौती पनि छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कांग्रेस र एमाले समीकरणको सरकारपछि देशमा आर्थिक चलायमान भएको दावी गर्नुभएको छ। नयाँ सरकार गठन भएको छोटो अवधिमै बजारमा आर्थिक चलायमान राम्रो भइरहेको दावी गर्दै उहाँले एक महिनामा सेयर बजारबाट सरकारलाई 4 अर्ब आम्दानी भएको स्पष्ट पार्नुभयो।
एक महिनाको अवधिमा अहिले हेर्नुहोस् नेपालमा आर्थिक रूपमा चलायमान भएको छ बजार। आज पुँजी बजार देख्नुभयो 1900बाट झन्डै 2900 3000मा सेयर मार्केटहरू भएको। एक महिनामा 4 अरब जति त त्यसबाट मात्रै नेपाल सरकारलाई आम्दानी भएको छ। केही सुशासनका अनुभूतिहरू हुन थालेका छन्। मन्त्रीमण्डल सुरुमै पूर्ण रूपमा आयो। केही सचिवहरू मन्त्रालयमा अनुकूल ल्याएर मन्त्रीहरूले काम गर्न सुरुवात गर्नुभएको छ। अब कामका सुरुवात गर्छु भनेर राख्नुभएको छ। नेपाल भारत सम्बन्ध असाध्यै राम्रो, परराष्ट्र मन्त्री गएर असाध्यै राम्रो कुरा गरेर आउनु भएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको साख बढाउने काम भएको छ। यस्ता पोजिटिभ कुराहरू सुरुवाती रूपमा नै एउटा इन्डिकेसनका रूपमा आएका छन्।
दुई ठूला पार्टी मिलेर बनेको सरकारले धेरै सकारात्मक कामहरू गर्नेमा जनता आशावादी पनि छन्, तर सरकारप्रति पूर्ण विश्वस्त भने छैनन्। जनताले वर्तमान सरकारलाई गरेको भरोसालाई मर्न नदिने प्रयास सरकारले गर्नै पर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दुई ठूला दलहरूको सरकार बनेकाले देशमा सुशासन आउने र भ्रष्टाचारको अन्त्य हुनेमा जोड दिनुहुन्छ।
यसरी दुईटा ठुल्ठुला दलहरूको सरकार अपवादको रूपमा हामीले काम किन गर्यौँ त भन्दा 3-3 महिनामा 4-4 महिनामा सरकार फेरिने, मन्त्री फेरिने खालका समस्याहरू आइरहने, देश निर्माण देश विकास कहिले पनि नहुने, समृद्ध देश कहिले नहुने, हाम्रो सपना समृद्धिको सपना कहिले पुरा नहुने भएको कारणले गर्दाखेरि दुईटा ठुल्ठुला दलहरू मिलेर पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाएका छौँ। त्यसो हुँदा सुशासन, भ्रष्टाचार यी सबै कुराहरूको अन्त्य गर्छौँ हामी। यहाँहरूलाई ढुक्क हुनका लागि म आग्रह गर्दछु।
सुशासनको नारा लगाएको सरकारले आन्तरिक एवं भूराजनीतिक चुनौतीहरूको सामना गर्दै जनविश्वास जित्ने कार्य गर्नुपर्नेछ। राजनीतिक अस्थिरताले विगतमा केन्द्र र प्रदेश दुवैमा असर परेकाले थलो परेका विकास र निर्माणका कामहरू पनि अब दुई ठूला पार्टी मिलेर बनेको यस सरकारले पूरा गर्नुपर्ने चुनौती रहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क।